दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी यो पालिका खबरको विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, आज हामी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा छौँ। चन्द्रपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले पनि 3 वर्ष काम गरिसक्नु भएको छ। यो 3 वर्षमा के कस्ता प्रयासहरू भए, उहाँहरूले निर्वाचन अगाडि व्यक्त गरेका कमिटमेन्टहरू कतिका पुरा भए, अब यो करिब करिब उत्तरार्ध कार्यकाल भइरहँदाखेरि योजनाहरू, अपेक्षित योजनाहरू कुन रूपमा सम्पन्न भए वा हुँदैछन् र विविध चुनौतीहरू के छन्, यो विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग चन्द्रपुर नगरपालिकाका मेयर सञ्जय कुमार काफ्लेजी हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
म सुरुमा यहाँसँग जान चाहेँ। पहिलो कुरा चाहिँ तपाईँ हिजो चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, वडा नम्बर 5 को वडा अध्यक्ष हुँदै आज मेयर हुनुहुन्छ। त्यो वडामा बसेर वडा अध्यक्षको रूपमा काम गर्दा र मेयरका रूपमा काम गर्दाखेरि तपाईँले भोगेका मूल मूल चुनौतीहरू चाहिँ के हुन्, त्यो चाहिँ पहिला त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब जब 74मा चाहिँ निर्वाचित भइयो वडा नम्बर 5 को वडा अध्यक्षको रूपमा र त्यतिखेर अब चाहिँ वडामा धेरै अब पहिलो कुरा त मान्छेले हिँड्नको लागि सुविधा नै खोज्ने हो, बाटोघाटोको एकदमै समस्या र अब जनप्रतिनिधि पनि तपाईँको 25 वर्ष विहीन भएको अवस्था र त्यस पश्चात चाहिँ हामी जब निर्वाचित भएर आयौँ अब धेरै कुराहरू अब हिजो 25 वर्ष अगाडि र 25 वर्ष पछाडि चाहिँ एउटा समय भनेको त्यसै पनि बदलिँदै तपाईँको जाने कुरा हो र समय सापेक्ष भएर अब चन्द्रपुर एउटा नगरपालिका हिजो गाविसको रूपमा थियो र पछि नगरपालिकाको रूपमा चाहिँ भइसकेपछि विभिन्न चाहिँ चुनौतीहरू बाटोघाटो तपाईँको विस्तारका क्रममा र अन्य तपाईँको भौतिक संरचनाहरू बनाउने कुराहरूमा चाहिँ यो कुराहरूमा चाहिँ एकदमै चाहिँ त्यतिखेरको एकदमै चाहिँ समस्याहरू पनि रहे। कति ठाउँमा तपाईँको धेरै विवाद भए हैन मान्छेहरूले, तर त्यसलाई पनि हामीले विवादलाई पनि समाधान गर्दै सम्झाउँदै यो यस्तो हो, नगरपालिकाले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रै गर्नको लागि चाहिँ यी सबै कामहरू गरेका हुन् भनेर हामीले कन्भिन्स पनि गऱ्यौँ र उहाँहरू पनि पछि जब हामीले कामहरू पनि सुरुवात गर्दै गएपछि उहाँहरू खुसी पनि हुन थाल्नुभयो। ए चाहिँ बिगार्नको लागि मात्रै होइन, बिगारेपछि चाहिँ बन्ने एउटा सङ्केत पनि रहेछ भन्ने कुरा पनि मान्छेहरूलाई जानकारी भयो।
एक त तपाईँ युवा नेतृत्व पनि होइन, त्यो हिसाबले पनि आशा अलिक बढी पनि हुँदो हो जनताको। त्यो आशा अनुरूप यो 3 वर्ष व्यतीत गरिसक्दा जनअपेक्षा अनुरूप मैले गर्न सकेँ भन्ने लागेको छ अथवा जनअपेक्षा अनुसार अनुरूप गर्न सकिएन होइन, यी चुनौतीले गर्दाखेरि सकिएन भन्ने तपाईँलाई के लागेको छ आजको दिनमा उभिएर भन्दा भनिरहँदा?
अब यस्तो छ, जनताको चाहिँ अपेक्षा जस्तो मैले वडामा जति 5 वर्ष मैले कार्यकाल बिताएँ र वडामा गरेका विकासको कारणले गर्दाखेरि नै जनताहरूले चाहिँ अब चाहिँ एउटा वार्डमा मात्रै भोटर चाहिँ भएर चाहिँ बस्ने अवस्था भन्दा पनि हामीहरूले पनि अब तपाईँलाई भोट हाल्न चाहिँ सक्ने अवस्थामा तपाईँ आउनु पर्यो भनेर भनेको कुरा नै उहाँहरूले चाहिँ त अब वडामा फेरि अर्को वर्ष रिपिट होइन कि मेयरको रूपमा चाहिँ अगाडि आउनुपर्छ भनेरै चाहिँ धेरै वार्डहरूबाट जो चाहिँ मानिसहरू बुढापाकाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि जुन 5 नम्बरमा गऱ्यो, अब खालि 5 नम्बरलाई मात्रै गर्ने हो कि हाम्रो वार्डतिर पनि आउने हो भनेर उहाँहरूले जुन कुरा भन्नुभयो र त्यसले मलाई थप ऊर्जा पनि मिल्यो। ए मैले चाहिँ मेयरको रूपमा नै चाहिँ अब आफूलाई अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो किसिमको एउटा किसिमको मलाई पनि मनोबल बढ्यो र तपाईँको चाहिँ जनताहरूमा चाहिँ अलिकति आशा चाहिँ यो चाहिँ भयो भने चाहिँ केही अलिकति परिवर्तन केही महसुस हुन्छ कि भन्ने कुरा पनि तपाईँको रहेको थियो र त्यतिखेरको अवस्थामा
मैले यो यहाँलाई चाहिँ किन जोडेँ भने निर्वाचन अगाडि जनप्रतिनिधिसँग जुन खालको अपेक्षा थियो, जुन खालको अब केही हुन्छ कि भन्ने आशा पनि थियो, विश्वास पनि थियो, धेरैजसो पालिकामा मैले मेयर साहबहरूको, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरूको अनुभव र मैले देखिरहँदाखेरि जनताको प्रतिक्रिया सुनिरहँदाखेरि अलिकति त्यसमा क्षयीकरण भएको अथवा निराश भइरहेको होइन, उहाँले पनि केही गर्न सक्नु भएन भन्ने खालको बुझाइ र हिजो विगतमा जो जो निर्वाचन जिताउनका लागि लागिरहेका चाहिँ बिस्तारो बिस्तारो चाहिँ ब्याक हुँदै जाने अवस्था, त्यो अनुभूति गर्नुभएको छ कि छैन तपाईँले?
हजुर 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 यस्तो छ, मैले आफूले चाहिँ त्यो अनुभूति गरेको छैन होइन, किनभने चन्द्रपुर नगरपालिकामा 3-4वटा कुरामा अलिकति धेरै कुरा त यो नगरपालिकामा त्यो जुन 5 वर्षको जुन दौरानमा धेरै कामहरू पनि भए र त्यस पश्चात यो चन्द्रपुर नगरपालिकामा दुईटा तपाईँको एउटा शिक्षा र एउटा स्वास्थ्यको चाहिँ अलिकति जटिल तपाईँको समस्या थियो। आज एउटा तपाईँको गाउँमा विद्यालय छ, त्यहाँ तपाईँको 70-80 जना विद्यार्थीहरू छन्, तर तपाईँको चाहिँ पढाउने शिक्षक तपाईँको चाहिँ अभाव छ। दुईटा तिनवटा कक्षा मर्ज गरेर पढाइराख्नु परेको अवस्था छ। त्यसमा चाहिँ यो आन्दोलनमा चाहिँ शिक्षक चाहिँ साथीहरूले पनि कम्तीमा तपाईँको चाहिँ विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी पनि चाहिँ कायम गरेर सरकारलाई दबाब दिएको भए त्यसले अझ आज तपाईँको थोरै ठाउँमा चाहिँ प्रतिस्पर्धाभन्दा त दसौँ हजार चाहिँ शिक्षक चाहिँ को माग हुन्थ्यो र त्यसमा तपाईँको प्रतिस्पर्धा गर्दाखेरि उहाँहरूलाई पनि सहज हुन्थ्यो। र यो शिक्षाको कुरा गर्दाखेरि हाम्रो चन्द्रपुर नगरपालिकामा पनि म आइसकेपछि विभिन्न विद्यालयहरूको अनुगमन गर्दाखेरि त्यस्तै अवस्था थियो। विद्यार्थी धेरै छन्, चाहिँ कक्षा कोठा तपाईँको पनि छैन र तपाईँको चाहिँ शिक्षक पनि छैनन्। अब यस्तो अवस्थामा एउटा भनौँ न नजान्ने किसिमको चाहिँ एउटा तपाईँको डक्टर तपाईँको चाहिँ ऊ सबै बिरामीलाई चाहिँ उसले उपचार गर्न र अपरेसन गर्न त सक्दैन र नजानिकन गऱ्यो भने त त्यो के हो भने बिरामीलाई त भोलि जे पनि अवस्था हुनसक्छ। त्यस्तै गरी शिक्षाको जुन कुरामा शिक्षकले हजुर हजुर हजुर
म अहिले आउँछु मेयर साहब, यो स्पेसिफिक भएर पनि तपाईँलाई सोध्छु। मैले तपाईँलाई अहिले सोधेको चाहिँ तपाईँको क्रेज, अब अझ म खुलेर भनौँ है यसलाई स्पष्ट, तपाईँको हिजो चुनाव अगाडिको क्रेज, वडा अध्यक्ष हुँदाखेरि तपाईँलाई मेयरका रूपमा हेर्न पाए हुन्थ्यो भन्ने आम जनताको इच्छा चाहना थियो, त्यो क्रेज थियो तपाईँप्रति।
हजुर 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 हजुर।
त्यो क्रेज यो 3 वर्षमा स्थिर छ, घटेको छ या बढेको छ, तपाईँको आकलन के छ?
मलाई चाहिँ के लाग्छ भने जुन किसिमको चाहिँ जनताहरूको अपेक्षा थियो त्यो अपेक्षा अनुरूप नै मैले तपाईँको कदमहरू चालिराखेको छु। जुन जुन कुरा गर्छु भनेर चुनावको बेलामा चाहिँ जनताको अगाडि उभिएर तपाईँको ठाडो शिर लगाएर तपाईँको मैले बोलेको थिएँ, त्यो कुराहरूलाई मैले पछ्याउँदै गएको छु, मैले त्यसलाई बिर्सेको छैन।
ल त्यसो भने म अब बुदागत रूपमा तपाईँले हिजो विगतमा चुनाव अगाडि गरेका कमिटमेन्टहरूलाई म एकचोटि स्मरण गराउँछु है।
हजुर हजुर हजुर
पहिलो कुरा तपाईँले भन्नुभएको थियो, म यो पालिकाका 10वटै वडामा खानेपानी, स्वच्छ खानेपानीको आपूर्ति गर्छु भन्नुभएको थियो, हो?
हजुर हो।
त्यसमा के भएको छ भन्नुहोस् त?
त्यसमा अहिले हाम्रो खानेपानी जस्तो 2 नम्बर वार्डमा भयो होइन, अरू बाँकी त धेरै वार्डमा 1 नम्बर वार्डमा खानेपानीको तपाईँको छँदैछ, 3 नम्बरमा छ होइन, 4मा पनि तपाईँको छ, 4 5 भनौँ, 4 5 6लाई कभर गरेको छ। तपाईँको 2 नम्बर वार्डमा थिएन, अहिले 2 नम्बर वार्डमा पनि ओभरहेड ट्याङ्क बन्दैछ। त्यसै गरी 8 नम्बर वार्ड चाहिँ अलिकति ठुलो एरिया भएको, त्यहाँ तपाईँको दुईवटा तपाईँको खानेपानी चाहिँ ओभरहेड ट्याङ्की बन्दैछ, जसले गर्दाखेरि त्यसले 8लाई मात्र नभएर तपाईँको चाहिँ 7 र 10 सम्ममा पनि हामीले चाहिँ पुर्याउन सक्छौँ। 9 नम्बरमा अलरेडी छँदैछ। भनेपछि चाहिँ खानेपानीको चाहिँ अब यो भनौँ न हामीले जुन कुरा बोलेका थियौँ त्यो कुराहरू चाहिँ अब तपाईँको पुरा हुँदैछ। खानेपानीको ट्याङ्कीहरू बनिराखेको छ, अब चाँडै नै त्यो सञ्चालनको रूपमा पनि आउनेछ।
अर्को तपाईँले यहाँ चाहिँ व्यवस्थित अत्याधुनिक बस पार्क निर्माण गर्ने कमिटमेन्ट पनि थियो होइन?
हजुर हजुर
हुन त यो मैले देखि पनि रहेको छु, चार्जिङ स्टेसन यो मध्य प्रदेशकै सबैभन्दा ठुलो चार्जिङ स्टेसन बनिसकेको छ।
हजुर हजुर हजुर।
त तपाईँले भनिदिनुहोस्, यो सुविधा सम्पन्न बृहत एउटा बस पार्क बनाउने कुरा चाहिँ के भइराखेको छ?
यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो जुन हामीले चाँदी नजिकै जुन हामीले अहिले चार्जिङ स्टेसन बनायौँ, एउटा मध्य प्रदेशकै गौरवको तपाईँको आयोजना पनि थियो र यो एउटा हिसाबले चाहिँ पूर्व पश्चिम जुन हाइवेसँग चाहिँ नेसनल हाइवेसँग यो टच पनि भएको छ। र यो कतिपय कुराहरू कस्तो हुने रहेछ भने यो वनसँग गएर जोडिने रहेछ, नदी उकासका जमिनहरू पनि, र फेरि अब विपक्षी पार्टीका भन्दा पनि अब समाजमा केही केही त्यस्ता किसिमका तत्त्व पनि हुन्छन् जसले गर्दाखेरि यसले जुन किसिमले काम गरिरहेको छ यसको स्पिडलाई चाहिँ रोकिदिनु पर्यो भनेर त्यही चार्जिङ बनाउन पनि तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ मैले त्यसमा सङ्घर्ष गर्नु पर्यो र त्यो आखिरकार राम्रो काम गर्नको लागि चाहिँ अब भगवान्ले पनि तपाईँको चाहिँ साथ सहयोग दिन्छन्, त्यो किसिमले तपाईँको त्यो चार्जिङ स्टेसन बन्यो। र अब त्यसमा तपाईँको चाहिँ बस पार्क जुन व्यवस्थित तपाईँको चाहिँ अझ मैले बस पार्क भन्दाखेरि झन् मान्छेमा आँखा लाग्ला भनेर मैले के भने त्यसलाई होल्डिङ सेन्टरको रूपमा भनिसकेपछि होल्डिङ भनेपछि सानो किसिमको होला भन्यो, तर मेरो सोच चाहिँ बस पार्कै हो त्यो, तर भन्दाखेरि चाहिँ त्यसलाई होल्डिङ सेन्टर अब चाहिँ मान्छे के अरे गाडीहरू आउँदाखेरि ड्राइभरहरूलाई त्यहाँ तपाईँको चाहिँ खानेपानी होइन, शौचालय, त्यसै गरी एकछिन रेस्ट गरेर रिफ्रेसिङ सेन्टरको रूपमा चाहिँ त्यसलाई डेभलप गर्दै, तर त्यो सोच चाहिँ के हो भने बस पार्ककै रूपमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्छु भन्ने मैले चाहिँ सोचेको छु।
यो रिफ्रेसिङ सेन्टरको रूपमा अर्को मेयर साहब, तपाईँको मूल र महत्त्वपूर्ण अर्को एजेन्डा थियो, म मेयर हुने बित्तिकै यो फोहोर व्यवस्थापन चाहिँ गर्नेछु, दिगो फोहोर व्यवस्थापन भन्नुभएको थियो, स्मरण छ नि है?
हजुर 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 एकदम एकदमै स्मरण छ।
यो हुन त तपाईँ आउने बित्तिकै तपाईँको चाहिँ 2-3 महिनाभित्रैमा तपाईँको फोहोरका लागि उठाउनका लागि गाडीको व्यवस्था, दुईवटा गाडी पनि किन्नु भएको थियो क्यार होइन?
हजुर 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 हो,
त्यसको केही अभाव त पूर्ति भयो।
पूर्ति हजुर
त्यो फोहोर व्यवस्थापन अझ दिगो होइन, फोहोर व्यवस्थापनमा तपाईँको यो 3 वर्षको प्रयत्न के भएको छ सुनाइदिनुहोस्।
हजुर। अब फोहोर व्यवस्थापनको लागि हामीले दिगो फोहोर व्यवस्थापनको लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 10 मा बालचन्दपुर तपाईँको गाउँ नजिकै हामीले चाहिँ त्यो ठाउँ पनि तपाईँको चाहिँ पहिचान गरिसक्यौँ र त्यसको चाहिँ सुरुवाती पनि तपाईँको हुँदैछ। र अस्ति भर्खरै पनि हामी तपाईँको चाहिँ इन्डियाको पुणे भन्ने ठाउँमा चाहिँ त्यो फोहोर मैला चाहिँ व्यवस्थापनको लागि त्यहाँ मेसिनहरू चाहिँ सबैतिर चाहिँ उसैले सप्लाई गर्ने रहेछ। त्यो ठाउँमा गएर पनि हेरियो र हामीले छाया नेपालसँग हाम्रो सम्झौता पनि तपाईँको भएको छ। चाहिँ अब त्यहाँ तपाईँको छिट्टै नै यो भनौँ न असोज कार्तिकसम्ममा हामी त्यो सामानहरू अब खरिद प्रक्रियाको कुराले अलिकति ढिलाइ भयो भने मात्रै, नभए हामीले त्यहाँ अब चाहिँ सञ्चालन गर्ने भनेर हामीले त्यो ठाउँ छनौट गरेर प्रक्रिया पनि हामीले अगाडि बढिसकेको छौँ। अब चाँडै नै हामी शिलान्यास पनि गर्छौँ।
अर्को एउटा मलाई लाग्छ त्यो 5000 प्लस मेट्रिक टन भण्डारण गर्न सक्ने होइन, एउटा खाद्य भण्डार चाहिँ निर्माण गर्ने भन्नुभएको थियो हो, के छ प्रगति यो?
हजुर हो हजुर हजुर हजुर। त्यो खाद्य भण्डार हाम्रो चाहिँ अहिले निर्माण चाहिँ भइ नै राखेको छ। केही समय पछाडि त्यो सम्पन्न पनि हुनेछ। सबै स्ट्रक्चरहरू बनिसकेको छ। अब कति सामानहरू त तपाईँको बाहिरबाट तपाईँको लिएर आउनु पर्ने भएको हुनाले चाहिँ ऊ छ र भवन तपाईँको तयार भइसकेको छ। अब त्यस मेसिनरी सामानहरू तपाईँको लिएर आउनलाई बाँकी छ।
यो सँगै यहाँको अब धेरै विषय छन्, म सबै पोइन्ट वाइजमा जान सम्भव हुँदैन।
हजुर हजुर
तपाईँको एउटा अर्को चासो पनि थियो, तपाईँ वडाध्यक्ष हुँदाखेरि पनि भन्नुभएको थियो एकचोटि होइन, यो सरकारी सामुदायिक विद्यालयहरूप्रतिको विकर्षण हुनु अथवा आकर्षण घट्नुको पछाडि चाहिँ हामीले इङ्ग्लिस मिडियमलाई प्राथमिकता दिन सकेनौँ होइन।
हजुर नगर्नु हजुर
त्यसले गर्दाखेरि तपाईँ अब मेयरको चुनाव लडिरहँदाखेरि गाउँतिर प्रचार प्रसारमा लागिरहँदाखेरि तपाईँले भन्नुभएको थियो म सबै विद्यालय चाहिँ इङ्ग्लिस मिडियम बनाउँछु भन्नुभएको थियो, त्यो के छ, त्यसको प्रगति के छ?
हजुर हजुर हजुर। त्यो तपाईँको जुन मैले इङ्ग्लिस मिडियममा लिएर जाने कम्तीमा चाहिँ गरिबका बच्चाले तपाईँको दुःख सुख गरेर आफ्नो परिवारको लागि चाहिँ खर्च गर्नुपर्ने पैसा विद्यार्थीको चाहिँ शिक्षामा खर्च गर्नुपर्ने अवस्था त्यो एकदमै चाहिँ नराम्रो कुरा हो। र अझ यो हजुरले भनेको कुरामा चाहिँ यो चुनावी दौरानमा जाँदाखेरि वडा नम्बर 1 मा वडा नम्बर 1 का वासीहरूले के भन्नुभएको थियो भने मलाई ठ्याक्कै अहिले पनि सम्झना छ, त्यो नुन्थर जाने बाटोको ठ्याक्कै नहरको ड्याममाथि म बसेको थिएँ र उहाँहरूले केही भन्नु भएन। हामीलाई अरू सबै कुरा धेरैजसो कुरा त हामीलाई चाहिँ छ, तर हाम्रा विद्यार्थीहरू यहाँ रौतहटमा पढ्ने विद्यार्थीहरू सर्लाहीमा गएर चाहिँ पढ्नुपर्ने अवस्था तपाईँको बनेको छ। यहाँ शिक्षाको अवस्था एकदमै बिग्रिएको छ। यसलाई कम्तीमा तपाईँले आफ्नो कार्यकालमा हाम्रा बच्चालाई कम्ती हाम्रै ठाउँमा चाहिँ पढाउने वातावरण चाहिँ बनाइदिनु पर्यो भनेर भन्नुभयो। त्यो कुराले मलाई एकदमै तपाईँको हर्ट भयो। चाहिँ आफ्नो तपाईँको चाहिँ पालिका आफ्नो जिल्ला छोडेर चाहिँ फरक ठाउँमा गएर चाहिँ ती नजिकै पढ्न जानुपर्ने अवस्था तपाईँको बनेको थियो। र त्यसमा मैले तत्काल चाहिँ हाम्रा वडा नम्बर 1 का वडा अध्यक्ष हाम्रो बलराम राउजी र त्यहाँ तपाईँका व्यवस्थापन समितिका अध्यक्षहरू सबैलाई मैले राखेर ल यो विद्यालय यहाँनिर छ होइन, अब यसलाई के गर्दाखेरि चाहिँ यो चाहिँ पठन पाठन पनि राम्रो हुने र विद्यार्थीहरूको पनि आकर्षण बढ्ने हुन्छ भनेर हामीले तपाईँको छलफल गऱ्यौँ। र त्यहाँ तपाईँको पहिलो कुरा त शिक्षकै तपाईँको रहेन रहेछन् होइन, अनि भवनको पनि तपाईँको अवस्था नभएको, त्यसले कारणले गर्दाखेरि चाहिँ मान्छे तपाईँको चाहिँ सर्लाही जिल्लामा अथवा अन्य पालिकामा गएर पढ्नुपर्ने अवस्था रहेछ। र त्यसलाई मैले चाहिँ तुरुन्त चाहिँ कति शिक्षक चाहिन्छ त्यहाँ हामीले चाहिँ सर्वे गरेर यति शिक्षक चाहिँ भयो भने हामी चाहिँ सञ्चालन गर्न सक्छौँ इङ्ग्लिस मिडियम भनेर भन्ने भयो। र इङ्ग्लिस मिडियम त यतिकै सञ्चालन गर्न सकिँदैन, तर केही सहयोग अभिभावकहरूसँग उहाँहरूको इच्छा अनुसारको, उहाँहरूले त धेरै खर्च गरेर पढाइराख्नु भएको थियो, थोरै तपाईँको चाहिँ त्यो विद्यालयको लागि आफ्नै विद्यार्थीको लागि चाहिँ खर्च गर्ने वातावरण बन्यो भने त्यहाँ राम्रोसँग सञ्चालन गर्न सकिन्छ भनेर अभिभावकहरूले नै आफूले चाहिँ हामी चाहिँ विद्यालयलाई यसरी सहयोग गर्छौँ भनेर भन्नुभयो। र आज तपाईँको कस्तो अवस्था आयो भने आज त्यहाँ बोर्डिङ स्कुलहरू विस्थापित भए, वडा नम्बर 1 बाट बोर्डिङ स्कुलहरू विस्थापित हुने अवस्था आए र सर्लाहीमा जुन चाहिँ हाम्रा चाहिँ नानी बाबुहरू गएर पढेको थिए, आज सर्लाहीबाट चाहिँ त्यहाँका अभिभावकले गाडी खोजेर आफ्नो बच्चालाई त्यो चाहिँ विद्यालयमा चाहिँ रौतहटको विद्यालय जुन चाहिँ बागमती मावि छ त्यसमा लिएर आएर पढाउने वातावरण तपाईँको बन्यो। र यसले के देखिन्छ भने हामीले अलिकति चाहिँ अब जस्तो एज अ मेयरले मात्र तपाईँको सबै कुरा चाहिँ गर्छु भनेर होइन, त्यो समाज, त्यो तपाईँको व्यवस्थापन र त्यो त्यस वार्डको तपाईँको अध्यक्ष र नागरिक समाजहरूको पनि ठुलो भूमिका हुन्छ। त्यो भयो भने तपाईँको हामीले चाहिँ यसलाई चाहिँ शिक्षामा परिवर्तन गर्न सक्छौँ। त्यसै गरी मैले वडा नम्बर 5 मै तपाईँको सुन्दर बस्ती भन्ने एउटा चाहिँ नाम चाहिँ एकदमै सुन्दर छ, तर त्यहाँ तपाईँको चाहिँ अशिक्षा, त्यसै गरी तपाईँको चाहिँ राम्रो किसिमको बाटोघाटो चाहिँ नभएको अवस्था, त्यस्तो अवस्था थियो म चुनावको चाहिँ बेलामा म तपाईँको जाँदाखेरि। र मैले त्यहाँनिर उहाँहरूले पनि के भन्नु भने हामी त हेर्नु हामी रिक्सा चलाउँछौँ, दाउरा तपाईँको काटेर चाहिँ लेबर काम गरेर हामी चाहिँ आफ्नो तपाईँको परिवार पाल्छौँ र त्यही पैसाबाट छोराछोरीको केही भविष्य बन्छ है भनेर हामीले बोर्डिङ स्कुलमा पनि हाल्नु परेको छ। कम्तीमा तपाईँले एउटा सानो प्राइमरी लेभलको चाहिँ एउटा विद्यालय यहाँ स्थापना गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो र संयोगले त्यो अवस्था पनि बन्यो। र अहिले तपाईँको चाहिँ त्यहाँनिर मैले मन्टेसरी लेभलको तपाईँको चाहिँ शिशु सदन भनेर त्यहाँ तपाईँको चाहिँ अहिले सञ्चालनमा पनि आएको छ। त्यहाँ इङ्ग्लिस मिडियम पढाइ हुन्छ र त्यहाँको अभिभावकहरू अहिले खुसी पनि हुनुभएको छ। र यो यस्ता कुराहरू के छ भने हामीले समाजमा सबैको घरमा कसैले पनि रोजगारी दिन सक्दैन, चाहिँ अन्त्य गर्न पनि सक्दैन, किनभने राज्यले नै तपाईँको त्यो किसिमको चाहिँ भूमिका आज खेल्न नसकेर हजारौँ हजार चाहिँ हाम्रा चाहिँ युवा साथीहरू विदेशिनु परेको छ। र कम्तीमा तपाईँको चाहिँ त्यो कारणले गर्दाखेरि पनि हामीले कम्तीमा चाहिँ थोरै तपाईँको चाहिँ अलिकति चासो दिँदाखेरि कम्तीमा मान्छेले चाहिँ आफ्नो तपाईँको चाहिँ विद्या आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङ पढाएर चाहिँ तपाईँको चाहिँ ठुलो तपाईँको धनराशि खर्च गर्नुभन्दा हामीले चाहिँ थोरै हामीले लगानी गरेर पनि त्यसलाई चाहिँ तपाईँको सकि नसकी मान्छे प्रतिस्पर्धाको रूपमा पनि गइरहेका छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति समाज अलिकति चाहिँ चेतनशील भएर र सम्बन्धित तपाईँका वडाका चाहिँ जनप्रतिनिधिहरू अलिकति चनाखो भएर हामीले गर्न सक्यौँ भने हामीले चाहिँ गरिब गुरुवाका तपाईँको छोराछोरीहरूलाई पनि राम्रो शिक्षा दीक्षा दिन सक्छौँ। अनि कहिलेकाहीँ आउँछ अब यो विद्यार्थीहरूलाई फेल गर्नु हुँदैन भनेर पनि यहाँ तपाईँको डेलिगेसन आउनुहुन्छ, भोलि यसले यो फेल भयो भने त यो त रिक्सा चलाउन जान्छ भनेर भन्नुहुन्छ। अनि म कहिलेकाहीँ आफै सोचेर म हाँस्छु, उसलाई तपाईँको चाहिँ त्यही किसिमले कुनै किसिमको ज्ञान छैन तर उसलाई सर्टिफिकेट मात्रै प्राप्त गर्यो भने त उसले त मास्टर डिग्री गरे पनि त चलाउने त अन्तिममा त त्यही रिक्सै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले कम्तीमा बरु जगैमा हामीले चाहिँ सुरुवाती अवस्थामा अलिकति राम्रोसँग चाहिँ पढाइ लेखाइ उसले धेरै कुराहरू जान्यो भने यहाँ के छ भने जान्दै नजानिकन माथि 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 गएको कारणले गर्दाखेरि हो। हिजो हामी पनि त्यही सरकारी स्कुलमै पढेर चाहिँ आएका हौँ र त्यतिखेरको तपाईँको गुणस्तर शिक्षाको र आज झन् तपाईँको चाहिँ अब निजी विद्यालयमा पढाउने टिचरहरू त्यही सरकारी विद्यालयबाटै जाने शिक्षकहरू हुनुहुन्छ, जसले जो गुरु नै पढाइराख्नु अझै पनि पढाउँदै हुनुहुन्छ, तर त्यो गुरुहरूबाट चाहिँ क्वालिटी तपाईँको चाहिँ आउन नसक्नु चाहिँ यो पनि एउटा चाहिँ तपाईँको दुर्भाग्य हो होइन। हामीले चाहिँ सबै कुरा चाहिँ जस्तो चाहिँ हामीले बारम्बार भनिराखेका छौँ, सबै नगरपालिकाले पनि भन्छन् होला, तपाईँहरूले शिक्षाको गुणस्तरलाई राम्रो बनाउनुहोस्, हामीले पालिकाले के सहयोग गर्नुपर्छ, धेरै कुरा त गभर्मेन्टले नै दिएको छ, तर हामीले पनि केही थप सहयोग गर्दाखेरि अझ राम्रो हुन्छ भने त्यसलाई चाहिँ गर्नु पर्यो भनेर चाहिँ मेरो चाहिँ अनुरोध छ। र मैले पटक पटक अभिभावकहरू चाहिँ हाम्रो चाहिँ हेड सरहरू चाहिँ उहाँहरूलाई पनि बोलाएर चाहिँ के के गर्नुपर्ने छ र यो एउटा तपाईँको शिक्षामा अलिकति तपाईँको चाहिँ नैराश्यता तपाईँको कहाँ पनि रहेछ भने हामीले त्यो चाहिँ टोल हेरेर जाति हेरेर पनि हामीले विद्यालयहरू छाडा रूपले जुन सञ्चालन तपाईँको भइराखेको छ नि, त्यसले के हो भने त्यो एउटा चाहिँ मान्छेलाई रोजगारी दिने मात्रै तपाईँको बाटो बन्यो, त्यो विद्यार्थी पढाउने तपाईँको त्यसले चाहिँ उ गरेको छैन। र यो वर्ष हामीले चाहिँ त्यस्ता विद्यालयहरू जहाँ विद्यार्थी सङ्ख्या छैन होइन, टिचर सङ्ख्या पनि पुगिरहेको छैन, विद्यार्थी सँगै छैन, अनि बढाएर चाहिँ मैले चाहिँ मेरो चाहिँ गाउँमा चाहिँ यति कक्षा मैले सञ्चालन गरेँ भनेकोले त के अर्थ राख्छ र? हामीले बरु थोरै कक्षा गरे पनि मेरो चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ एकदमै तपाईँको राम्रा छन्, मैले राम्रो शिक्षा दिएको छु भन्ने कुराहरू आयो भने अझ राम्रो हुन्थ्यो।
ठिक छ,
र यो वर्ष हामी मर्जको प्रक्रियालाई पनि हामीले चाहिँ अगाडि बढाउन थालेको छौँ।
मेयर साहब, म त्यो अझ स्पेसिफिक भएर म फेरि आउँछु त्यो शिक्षाकै विषयमा।
हजुर हजुर
अर्को तपाईँको मैले कमिटमेन्टलाई म तपाईँलाई सम्झाउँदैछु।
हजुर हजुर
अर्को तपाईँ वडा अध्यक्ष हुँदाखेरि पनि झेलेको कुरा होइन, त्यो विकास निर्माणका त्यो ल्याब परीक्षण गर्नलाई कहाँ पुग्नुपर्ने होइन, यो अवस्थालाई मध्यनजर गर्दै तपाईँ मेयर भएपछि यही चन्द्रपुरमै होइन त्यो पूर्वाधारको ल्याब बनाउँछु भनेर कमिटमेन्ट गर्नुभएको थियो, त्यो के छ अवस्था?
हजुर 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 एकदम एकदम। हामीले चाहिँ यो जतिखेर हामी विकास निर्माणका कामहरू गर्थ्यौँ, कहिले हामी पत्लैया जानु पर्थ्यो, कहिले हामी तपाईँको जनकपुर जानु पर्थ्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ उपभोक्तालाई पनि ठेकदारहरूलाई पनि धेरै तपाईँको असजिलो भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चन्द्रपुर नगरपालिका आफैले हामीले चाहिँ यो चाहिँ ल्याब तपाईँको अहिले सञ्चालनमा तपाईँको लिएर आएका छौँ र अहिले सुचारू रूपले सञ्चालन भइरहेको छ र तपाईँको चाहिँ यसले सबैलाई चाहिँ यो वरपर रहेका
भनेको यो ल्याबको मान्यता चाहिँ जुन गुणस्तर विभागले तोकिएको मान्यता अनुरूप हुन्छ।
एकदम हजुर मान्यता हजुर हो, त्यही अनुरूपको हामीले त्यही लेभलमा तपाईँको चलाएको छौँ र हाम्रा नजिकका पालिकाहरूले पनि अहिले त्यो सुविधा हामीसँग आएर लिइराख्नु भएको छ।
अब अर्को एउटा पनि जोडिहालौँ, समय पनि थोरै छ होइन।
हजुर
म एउटा अर्को तपाईँको अर्को पालिका समृद्ध बनाउनका लागि र पालिकाको आन्तरिक स्रोत मजबुत बनाउने हो भने हामीले चाहिँ पर्यटकीय क्षेत्रमा लगानी गर्नुपर्छ भनेर सुरुदेखि भन्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर
र यहाँ पर्यटकीय क्षेत्रहरू हेर्ने हो भने धेरै छन् होइन।
हजुर
त्यस्ता भोलि तपाईँको चन्द्रपुरबाट थोरै किलोमिटर 8-10 किलोमिटर पर जाने बित्तिकै अहिले देशभरि नै चर्चाको भरताल भन्ने छ होइन।
हजुर हो हो हजुर
त्यस्तै तपाईँले त्यति बेला भन्नुभएको थियो यहीँ नजिकै त्यो ताल बनाएको छ, हामी पनि धेरै गर्न सक्छौँ भनेर बोल्नु भएको थियो।
हजुर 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 हजुर
र तपाईँले यो चाहिँ एउटा मदर सिमसार पर्यटकीय क्षेत्र चाहिँ तत्काल यसलाई चाहिँ हामी विकास गरिहाल्ने भनेर लागि पनि पर्नु भएको थियो।
हजुर हजुर
त्योभन्दा बाहेक नुनथर छ, अरू धेरै छन् होइन।
हजुर छ।
के गर्नुभएको छ यो 3 वर्षमा एकदम सर्टमा भनिदिनुहोस् न सर।
यो जुन हामीले मदर सिमसारको जुन कुराकानी गऱ्यौँ त्यतिखेर ठ्याक्कै चाहिँ मधेस प्रदेशबाट तपाईँको झन्डै 3.5-4 करोड बजेट पनि तपाईँको आएको थियो र हामीले त्यसको डिपिआर पनि तपाईँको तयार गरेका थियौँ र हामीले काम गर्ने जब अब चाहिँ कामलाई चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ जब गरियो त्यहाँ तपाईँको चाहिँ मधेस प्रदेशबाट मान्छेहरू त्यो कार्यालयबाट चाहिँ आउनुभयो र उहाँहरूले भन्नुभयो यो मदर सिमसार त कहाँ चाहिँ पालिकाको होइन रे, त यो व्यक्तिको नाममा हो भनेर भन्नुभयो। अनि म पनि आफू पनि तपाईँको छक्क परेँ, चाहिँ त्यस्तो त नहोला भनेपछि उहाँहरूले के भन्नुभयो भने जबसम्म हामीलाई डिटेल आउँदैन तबसम्म हामी यो काम चाहिँ अगाडि तपाईँको सम्झौता गर्न सकिँदैन, किनभने भोलि कुनै व्यक्तिको नाममा चाहिँ रहेको चिजमा हामीले राज्यले लगानी गर्यो भने भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्छ र हामीलाई पनि तपाईँको चाहिँ असजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभयो।
कि उसले पालिकालाई दान अथवा केही रूपमा दिनु पर्यो होइन?
हो दिनु पर्यो, हो त्यस्तो अवस्था छ भने अब यो त्यो पछि चाहिँ एकदमै कौतूहल भयो र हामीले कर्मचारी खटाएर तपाईँको मालपोतबाट त्यसको मालपोत नापीबाट त्यसको चाहिँ हामीले विवरण लियौँ। लिँदाखेरि नभन्दै तपाईँको त्यो जमिनहरू त्यो पानीभित्रको जमिन पनि तपाईँको व्यक्तिले किता काट गरेर 10 कट्ठा 15 कट्ठा यस्तो गरेर तपाईँको चाहिँ सयौँजना मान्छेले चाहिँ त्यसरी जमिन लिएको रहेछ। अब त्यो लिएपछि उहाँहरूले चाहिँ हामीले प्राप्तिको लागि पनि अब चाहिँ हामी चाहिँ मालपोतसँग चाहिँ जान्छौँ, किनभने त्यो पूर्जामा तपाईँको जतिखेर चाहिँ त्यो चुरेबाट तपाईँको अधिकरण गरेर बसेका मान्छेहरूलाई हटाएर चाहिँ कति 84-85 घर दूरी त्यो मदरको छेउमा लिएर राखियो र अरू बाँकी तपाईँको हाम्रो अहिले गुजरा नगरपालिका त्यहाँ लगेर व्यवस्थित गरियो। गरिसकेपछि त्यो बेलामा तपाईँको चाहिँ ती जो व्यक्तिहरू आए तपाईँको त्यसको हाकिम भएर उहाँहरूले आफ्नो परिवारजन नातागोतामा त्यो सबै जमिनहरू तपाईँको चाहिँ त्यतिखेरै तपाईँको चाहिँ गराइदिनु भएको रहेछ। तर त्यो त धेरै वर्ष चाहिँ अगाडि भयो, यो तपाईँको झन्डै झन्डै तपाईँको चाहिँ 45 साल अगाडिको कुरा थियो। र त्यो पछाडि तपाईँको अब भनौँ न 70-74 आउँदाखेरि 45 र 74को बिचको गर्दाखेरि 30औँ वर्ष त्यो बिचमा फेरि अब भनौँ न देशमा तपाईँको चाहिँ द्वन्द्वको अवस्था पनि रह्यो, मान्छे घरबाट बाहिर नजाने चाहिँ सम्भवको पनि अवस्था तपाईँको बनिरहेको, त्यही अवस्थाको चाहिँ उनीहरूले चाहिँ लिएर त्यसरी तपाईँको चाहिँ जमिन नाममा लिएका रहेछन्, जसले गर्दाखेरि अब हामीले त्यसमा तपाईँको चाहिँ संरचनाहरू बनाउन मिलेन। र तर पनि अब उनीहरूले हामीले पटक पटक तपाईँको चाहिँ उ गऱ्यौँ र त्यसपछि खोजी पनि गऱ्यौँ र अनि अहिले हामीले चाहिँ मुद्दा उनीहरू विरुद्ध चाहिँ यसरी चाहिँ राज्यको चाहिँ सम्पत्ति बदनियत तरिकाले, किनभने खोला बकाइदा कानुनमा लेखेको पनि छ खोलालाई तपाईँको चाहिँ त्यो चाहिँ बाँड्न मिल्दैन भनेर, र खोला तपाईँको सिमसार रहेको त्यो 25 बिघा जमिन चाहिँ यसरी भूमाफियाहरूले भनौँ न चाहिँ त्यो जुन लिएको छ त्यसलाई फिर्ता गर्ने प्रक्रियामा नगरपालिकाले अगाडि बढिसकेको छ। र जसले गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ स्वाभाविक रूपको तपाईँको ताल आज पनि अब ठेक्का चाहिँ नगरपालिकाले लगाइरहेको छ, माछा ठेक्का लागिरहेको छ चाहिँ त्यो हामीसँगै छ त्यो सम्पत्ति, हिजोको दिनमा पनि हामीले नै तपाईँको उपयोग गरिरहेका थियौँ। र त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले संरचनाहरू हामीले जे कुरा गर्छौँ एउटा चाहिँ पर्यटकीय क्षेत्र बनाउँछौँ भनेर भनेको त्यो कुरामा चाहिँ अलिकति ढिलो भएको छ।
तर यो क्लियर भइसकेपछि त्यसलाई अगाडि बढिन्छ र अरूतिर पर्यटकीय क्षेत्रको विकास गर्दै त्यसबाट पालिकाको आन्तरिक स्रोत बढाउने जुन तपाईँको अभिप्राय थियो मूलत होइन, त्यो चाहिँ अरूतिर लगानी अथवा अरूतिर इन्भेस्टमेन्ट के भइराखेको छ?
क्लियर भएपछि त्यसलाई अगाडि बढ्ने। हजुर हजुर हजुर। अब यो हाम्रो त्यो चाहिँ जस्तो चाहिँ नुन्थर तपाईँको पर्यटकीय क्षेत्र, यो चाहिँ तपाईँको एकदमै भनौँ न नेचुरल एउटा पहाड र तपाईँको चाहिँ तराईलाई जुन तपाईँको चाहिँ जोडिएको छ, त्यहाँ तपाईँको चाहिँ हामीले त्यसलाई पनि व्यवस्थित गर्नको लागि मध्य प्रदेश सरकारले पनि केही बजेट दिनुभएको छ र सङ्घीय सरकारबाट पनि योपल्ट पनि पुनः तपाईँको 1 करोड चाहिँ आएको छ। र त्यहाँ जानको लागि बाटोको तपाईँको अलिकति अप्ठ्यारो तपाईँको थियो होइन, खोलाको छेउ खहरे खोलाहरू पनि गर्ने र त्यसले गर्दाखेरि हामीले अलिकति त्यसलाई चाहिँ बाटोको पनि यसपालि विस्तार गरेको हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यसलाई अझ व्यवस्थित गर्दै चाहिँ लाने। र यो अस्ति जुन एक वर्ष अगाडि लगानी सम्मेलन जुन भएको थियो त्यो लगानी सम्मेलनमा चाहिँ हामीलाई पनि थाहा छैन कसैले त्यो नुन्थरलाई चाहिँ फिल्म सिटी बनाउनुपर्छ भनेर चाहिँ लाग्नु भएको रहेछ। र उहाँहरूले त्यो लगानी सम्मेलनमा त्यो नुन्थर पनि तपाईँको चाहिँ पर्यटकीय क्षेत्रको त्यहाँनिर तपाईँको चाहिँ फिल्म सिटीको लागि चाहिँ यो उपयुक्त ठाउँ भनेर आयो र त्यसमा तपाईँको चाहिँ त्यो पर्यो भनौँ न, त्यो उसमा त्यो चाहिँ 10-12वटा तपाईँको हाम्रो चाहिँ नेपालका चाहिँ त्यो ठाउँहरूमध्ये चन्द्रपुर नगरपालिकाको त्यो नुन्थर पर्यटकीय स्थललाई पनि फिल्म सिटीको लागि प्रेजेन्टेसन भयो। र त्यसमा चाहिँ उहाँहरू जो साथीहरू लागिराख्नु भएको छ आजको दिनमा पनि लागिराख्नु भएको छ। र त्यसले चाहिँ के रहेछ भने एउटा तपाईँको चाहिँ मुम्बईमा मात्रै तपाईँको एउटा फिल्म सिटी र यसले तपाईँको जस्तो हाम्रो छिमेकी मित्र राष्ट्र हाम्रो भारत, त्यसै गरी तपाईँको चाहिँ भनौँ न सिक्किमलाई पनि तपाईँको चाहिँ ऊ र यो तपाईँको चाहिँ पहाड र उसलाई तपाईँको चाहिँ जसरी दोलखाको लागि तपाईँको बन्यो त्योभन्दा अझ राम्रो चाहिँ उहाँहरूले त्यसलाई त्यो ठाउँलाई तपाईँको देख्नुभएको र चाहिँ भनौँ न अब हाम्रो चाहिँ राजधानीबाट पनि तपाईँको त्यति धेरै टाढा नभएको अवस्था र यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ त्यो नुन्थर पर्यटक स्थलको चाहिँ तपाईँको अझ राम्रो हुन्छ भन्ने लागेको छ। र त्यहाँ प्रत्येक वर्ष हाम्रो ठेक्का पनि लागेको छ र त्यसबाट उठेको रकमहरूबाट नगरपालिकाले तपाईँको 40% लिएर र 60% चाहिँ त्यही ठाउँकै लागि पनि हामीले चाहिँ अझ तपाईँको त्यसलाई राम्रो बनाउनको लागि त्यसैमा हामी खर्च पनि गरेका छौँ र थप बजेटहरू पनि नगरपालिकाले त्यसमा चाहिँ वर्षेनी राखिराखेको पनि अवस्था छ।
मेयर साहब, म अर्को चरणमा प्रवेश गरेँ। अब विशेष गरी तपाईँले गरेका प्रयासहरूका विषयमा, तपाईँले गरेका कमिटमेन्ट र तपाईँको यो बिचमा भएका प्रगतिका विषयमा केन्द्रित भएँ।
हजुर
अलिकति थोरै जनताका गुनासाका विषयमा प्रवेश गरौँ।
हजुर
यो चन्द्रपुर नगरपालिका विशेष गरी यो बसाइसराई पछिल्लो समय बढ्दै गरेको र त्यसले गर्दाखेरि बजार सहर चाहिँ अव्यवस्थित भइरहेको, त्यसले त्यसको एउटा चपेटामा त छँदैछ चन्द्रपुर।
हजुर हजुर
अर्कोतर्फ चाहिँ प्रत्येक वर्ष अब यो बर्खा सुरु हुन लाग्यो, प्रत्येक वर्ष विशेष गरी यो तपाईँकै वडा डुबानमा पर्ने गरेको छ, जुन कुरा तपाईँलाई जानकारी छँदैछ होइन।
हजुर हो डुबानमा हजुर हो हजुर
अब यो विषयमा चाहिँ तपाईँले यो बिचमा गरेका प्रयासहरू के हुन्? किनभने चन्द्रपुर नगरपालिका स्मार्ट सिटीमा पनि सूचीकृत भएको पालिका हो, त्यस कारणले तपाईँको त्यसप्रति प्रयास के छ?
हो हजुर
सङ्घ सरकार प्रदेश सरकारलाई घचघच्याउने कुराहरूमा हुन त अब एउटा रेडिमेड जवाफ हुन्छ, यो 6 लेनको बाटो बनेपछि यो चाहिँ पानी जम्दैन भन्ने होला, तर त्यो मात्र होइन, यो उत्तरको पानी आएको पानीलाई व्यवस्थित गर्ने पालिका तपाईँ आइसकेपछि केही गर्नुभएको छ कि?
हजुर।
मेरो चासो त्यहाँनिर।
यो जुन चाहिँ हजुरले राम्रै प्रश्न राख्नुभयो, हाम्रो चन्द्रपुर नगरपालिकामा चाहिँ अलिकति यो हजुरले भनेको जस्तै बसाइसराईको कारणले गर्दाखेरि चाहिँ तलबाट माथि चाहिँ मान्छे चाहिँ आउने क्रम एकदमै बढेको छ। र हाम्रो जतिखेर तपाईँको चाहिँ जमिनहरूको हामीले तपाईँको एउटा मापदण्ड अलिकति तपाईँको बाटोघाटोको हामीले राखेनौँ होइन, त्यतिखेर राख्न सकेन, त्यो कुरामा ध्यान पुगेन र जसले गर्दाखेरि तपाईँको 10 फिटका 12 फिटका तपाईँको चाहिँ बाटाहरू तपाईँको खुले, कम्तीमा तपाईँको चाहिँ भनौँ न प्लटिङै गरेको जग्गालाई खण्डीकृत गर्दाखेरि पनि कम्तीमा मापदण्ड यति तपाईँको फिटको बाटो र साइडबाट यसरी नाला पनि तपाईँको चाहिँ राख्नुपर्छ भनेर तपाईँको भनिएन र जथाभावी तपाईँको चाहिँ जमिन चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ पानीको डुबानको समस्या एकदमै छ। हामीले अझ यो तपाईँको देउराली चोक हुँदै आउने पानी जुन हजुरले यो 4 लाइनमा चाहिँ तपाईँको साइडमा नाला छ भन्नुभयो, यो त तपाईँको चाहिँ यसले त्यति थेक्दा पनि थेक्दैन, किनभने हिजो हामी सानसाना हुँदाखेरि पनि राज पैनीहरू यहाँ थिए, जबकि तपाईँको चाहिँ 10 हात तपाईँको 15 हातका पैनी पनि यही सडकमै तपाईँको थिए। आज तपाईँको 5-6 फिटलाई हामीले चाहिँ यतिमा भनेर चाहिँ सानो बनाइदिएर पानीको बेग त सानो भएर आउने होइन, तर त्यसले तपाईँको समस्या एकदमै निम्ताउँछ। तैपनि हामीले के गर्यौँ भने पानीहरू जति तपाईँको सुचारू रूपले बग्दै गयो चाहिँ त्यो डुबानको समस्या कम हुन्छ भनेर हामीले पुरानो ट्राफिक हुँदै यो यही नगरपालिकाको पछाडि तपाईँको चाहिँ एउटा तपाईँको पैनी छ, त्यसलाई पनि तपाईँको चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर पक्की ढलान गरेर तपाईँको लगिएको छ। र त्यस्तै गरी सबभन्दा बढ्ता तपाईँको 5 नम्बरमा भन्दा पनि सबभन्दा बढ्ता चाहिँ डुबानको समस्या 4 नम्बर वार्डमा छ। 4 नम्बर वार्डमा पनि त्यसै गरी अब अव्यवस्थित तपाईँको चाहिँ बसोबासीले गर्दाखेरि पानी सबै ब्रेक भएको छ, पानी जाने ठाउँहरू भएन, त्यसले गर्दाखेरि पनि तपाईँको त्यसलाई समस्याको रूपमा छ। चाहिँ त्यसलाई अब हामीले अब अरू कामभन्दा पनि अब आगामी वर्षमा चाहिँ कम्तीमा पानीको निकास यस्तो छ। फेरि कस्तो छ भने पानी त डुबियो, डुबान हुन्जेलसम्म हामी जे पनि गर्छौँ जे पनि दिन्छौँ भनेर भन्ने, मैले बारम्बार के भनेको थिएँ, कम्तीमा तपाईँहरूलाई नाला चाहिन्छ भने नालाको लागि जमिन चाहिँ ल हामीले यति जमिन छुट्याइदिएको छौँ यसबाट लानु भनेर भनिदिनु भयो भने हो। हामीले नाला पनि नगरपालिकाले बनाइदिनु पर्ने र झगडा गर्न पनि चाहिँ मेयर आफै तपाईँको जानुपर्ने, यो त अलिकति राम्रो भएन। चाहिँ त्यहाँ नपरोस् नाला पनि बनोस्, त्यो त तपाईँको कहिले पनि हुँदैन।
जमिन पनि दिनु नपरोस्, नाला पनि बनोस्
त्यो भएको कारणले गर्दाखेरि धेरै कुरा त्यतिखेर पनि बिग्रेको। तर मैले भनौँ न हाम्रै मेरो घर जाने बाटो तपाईँको 8 फिटमा खोलिएको बाटो आज पनि हिजोको दिनदेखि आजको दिनसम्म त्यहाँ पोल लगे पनि त्यहाँ तपाईँको चाहिँ खानेपानी विस्तार गरे पनि काहीँ कसैले वाल पनि भत्काउनु परेन र तपाईँको चाहिँ पोल पनि तपाईँको सार्नुपर्ने अवस्था भएन। हामीले त्यतिखेरदेखि नै भनेको थियौँ आज यो बाटो साँघुरो भए पनि भोलि यो यति फिटसम्मको बाटो बन्छ र यसमा तपाईँको नाला पनि चाहिने हुन्छ, भोलि खानेपानी पनि चाहिने हुन्छ र त्यो भएको हुनाले तपाईँहरूले बरु अलिकति छोडेरै बनाइदिनु होला भनेर भन्यो, कन्भिन्स गरियो, तपाईँको त्यस्तै नै भयो। तर आज कति ठाउँमा तपाईँको देखिन्छ फेसबुकमै तपाईँको आउँछ चाहिँ बाटो तपाईँको पिच गरेर बाटो ढलान गरेर बिचमा पोल तपाईँको बसिराखेको अवस्था पनि छ। त्यस्तो अवस्था चाहिँ त्यो चाहिँ होइन। त्यो किन हो भने
भनेको यो समस्या समाधान हुन्छ हुँदैन, के देख्नु भएको छ?
हजुर होइन, यो समस्याको समाधान हुन्छ, तर समस्या के छ भने समस्या आफैसँग छ। जब तपाईँको चाहिँ हामीले घर संरचना बनाउँछौँ कम्तीमा अलिकति छोडेर भोलि त यो सहरी प्रक्रियामा गइरहेको छ।
होइन, फेरि मेयर साहब नक्सा पास गरिदिने त तपाईँहरूले हो होइन?
हजुर हो,
त्यो भवन निर्माण सम्पन्नको कागजात प्रमाणित गर्ने पनि तपाईँहरूले हो।
हजुर
अब तपाईँहरूले त्यो चाहिँ त्यो कानुन त व्यवस्था गरिदिनु भयो भने त ती संरचनाहरू त स्वतः चाहिँ व्यवस्थित भइहाल्छ नि।
हजुर हजुर, त्यही मैले हजुरलाई भने नि, जतिखेर हामीले तपाईँको चाहिँ गऱ्यौँ त्यसपछि हामीले यसको बाटोको मापदण्ड बढायौँ। जब हामी निर्वाचित भएर आएर हामीले पहिलो सभाबाटै कम्तीमा तपाईँको नयाँ खोलेका सडकहरू अब 20 फिट जुन मूल सडकबाट तपाईँको चाहिँ एक ठाउँबाट अर्को गाउँमा तपाईँको जोडिने जुन बाटाहरू छन् ती बाटाहरू चाहिँ 20 फिटको रहनुपर्ने र भित्री बाटो पनि कम्तीमा तपाईँको 14 फिटभन्दा घटीको नहुनुपर्ने भनेर जुन तपाईँको राखिएको छ। र यहाँ कस्तो छ भने अब यसलाई चाहिँ हामीले जुन हजुरले नक्सा पासको कुरा गर्नुभयो, अब यसलाई हामीले चाहिँ जति व्यवस्थित गर्न खोज्दाखेरि पनि अलिकति यो तपाईँको सहरी क्षेत्र नभएको होइन, यो त चाहिँ भनौँ न न सहर भयो न गाउँ भयो, यो बिचमा तपाईँको रह्यो र त्यसले गर्दाखेरि के भने
अब त मेयर साहब चन्द्रपुरलाई न गाउँ भन्न मिल्दैन, किनभने यो त सहर उन्मुख भइसकेको छ होइन।
होइन हजुर
अब यसलाई चाहिँ तपाईँको कार्यकालमा यो चिज व्यवस्थित हुन्छ भनेर अपेक्षा गर्न सकिने अवस्था छ कि छैन?
होइन, त्यो अब हामीले व्यवस्थित गरेर लान सकिने अवस्था छ। किनभने मान्छे जब अप्ठ्यारोमा पर्छ त्यसको समाधान त तपाईँको खोज्छ नै। हामीले तपाईँको यही चाहिँ पुरानो ट्राफिकबाट भित्रपट्टि पनि त्यहाँ तपाईँको एउटा घर हामी यसरी चाहिँ हामी बसिरहेको थियौँ, सभा भनौँ न कार्यपालिका बैठक थियो, एउटा चाहिँ दिदी रुँदै रुँदै आउनुभयो क्या, उहाँको एउटा घर रहेछ, वरिपरि तपाईँको ठुल्ठुलाहरू घरहरू बनाइदिइसकेको, उहाँको तपाईँको चाहिँ भनौँ न अब मान्छेले क्षमता अनुसारको बनाउनु भयो, तर त्यहाँ तपाईँको जाँदाखेरि तपाईँको चाहिँ यति यति पानी अनि उहाँहरू घरमै थुनिएको अवस्था भयो। र त्यो ठाउँको लागि पनि मैले तपाईँको तत्काल त्यहाँ चाहिँ बजेट तपाईँको विनियोजन गरेर अब ठाउँ छैन फेरि, तर सबै साँगो दुवै साइडमा घर छ, बिचमा तपाईँको 12-14 फिटको बाटो छ। अब त्यो ठाउँबाट कसरी नाला निकाल्ने सम्भव पनि भएन र त्यसमा अन्डरग्राउन्ड गरेर चाहिँ पाइपहरू लगाएर तपाईँको लिएर आइयो। त्यो त तपाईँको चाहिँ एउटा तत्कालको लागि हो। र हामीले अब अलिकति चाहिँ सबैजनाले चाहिँ यो कम्तीमा हाम्रो हाइवेमा पनि नाला नभएको कारणले गर्दाखेरि पनि यो समस्या हो, किनभने पूर्व पश्चिम राजमार्गमा कहीँ पनि तपाईँको नाला तपाईँको छैन। अब पूर्व पश्चिम राजमार्गले पनि आउने जस्तो उत्तरबाट दक्षिण पानी बग्ने हो त्यो त सिधै रोकिएको छ र एउटा दुईवटा ठाउँबाट मात्रै पानी आउँदाखेरि त्यहाँबाट सबै पानी निस्किन नसकेको कारणले गर्दाखेरि पनि त्यो हो। र अब हाम्रो चाहिँ यो अब भनौँ न यो वर्ष अब चाहिँ ठेक्का लागिसक्यो भन्ने कुरा पनि सुनिएको छ। र अब चाहिँ जुन चाहिँ सडक विस्तार हुँदाखेरि चाहिँ नाला तपाईँको बन्ने अवस्था भयो भने पनि यो चाहिँ समस्या हुन्छ र यो समस्या समाधान गर्नको लागि
अब यहाँले पनि यो नाला चाहिँ अनिवार्य बनाउनुपर्छ यस्तो, विशेष गरी यो सहरी क्षेत्रमा होइन, त्यो चाहिँ सडक विभागलाई पनि त्यस्तो टेन्डर गर्दाखेरि त्यो निकायलाई पनि मेयर साहबले भन्ने त हो नि, अब यहाँ प्रत्येक जनता गएर भन्ने कुरा त हुँदैन होइन।
हजुर हजुर अब यो तपाईँ हजुर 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 भन्न सक्ने हो।
त्यो चाहिँ अब अर्को म विषय जोड्न चाहेँ मेयर साहब, केही समय अगाडि मध्य प्रदेशका मुख्यमन्त्रीज्यूले एउटा अभियानै चलाउनु भयो, यो अस्पतालहरू चाहिँ अनुगमन गर्नु।
हजुर हजुर हजुर
त्यो क्रममा चन्द्रपुर पनि मुख्यमन्त्री आइपुग्नुभयो र उहाँले यहाँ अनुगमन गर्दाखेरि यहाँका 10वटा, मैले जानकारी पाएसम्म 10वटा अस्पताल जुन वर्षौँदेखि सञ्चालित थिए ती अस्पताल चाहिँ मापदण्ड नपुगेका भनेर अवैधानिक रूपमा घोषित भए होइन।
हो हो हजुर हजुर
अब त्यो अस्पताललाई हुन त अहिले पछिल्लो समय दर्ता प्रक्रियामा लगेर त्यसका मापदण्डहरूमा सुधार गरेर तपाईँहरू अनुगमन गर्दै हुनुहुन्छ, त्यसलाई फेरि पुनर् सञ्चालन गर्नका लागि प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर
मैले अलिकति अगाडिको पाटो हेरेँ, त्यस्ता अस्पतालबाट सेवा लिइरहेका जनताहरूले, किनभने मुख्यमन्त्री त सधैँ आउने कुरा त भएन, मेयर साहबले किन हेरिदिनु भएन, यो अस्पतालको सेवा नै यस्तो रहेछ होइन, गुणस्तरीय रहेनछ, यो मापदण्डभित्र रहेनछ होइन, हामीले कस्तो सेवा पाइरहेका रहेछौँ भन्ने एक खालको जनतालाई त्यो संशय छ नि त।
भएन हजुर ओहो
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ र अब पुनः ती अस्पताल सञ्चालन हुँदाखेरि तिनीहरूले स्वास्थ्य मन्त्रालयले पास गरेको जुन मापदण्ड छ अस्पताल सञ्चालन सम्बन्धी मापदण्ड, त्यो अनुरूप हुन्छन् कि हुँदैनन्, जनतालाई आश्वस्त पार्दैन,
हजुर एकदमै राम्रो कुरा। यो जुन चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालयबाट मुख्यमन्त्री स्वयं आफै नै आएर चाहिँ चन्द्रपुर नगरपालिका लगायत तपाईँको भनौँ न मध्य प्रदेशमा रहेका सबै 8वटा जिल्लामा उहाँले अनुगमन गरेर चाहिँ जुन यो चाहिँ मापदण्ड पनि नपुगेका र दर्ता पनि नगरपालिकासँग दर्ता पनि नरहेका यस्ता अस्पतालहरूलाई रोक्ने कामहरू भयो। र यही कुरामा हामीले उहाँहरूलाई चाहिँ पटक पटक नगरपालिकाले चाहिँ तपाईँहरू दर्ता गर्न आउनुहोस्, तपाईँहरूको चाहिँ के के कुराहरू छ, मापदण्ड कति पुरा गर्नुभएको छ भनेर हामीले पटक पटक पत्रचार गर्दाखेरि उहाँहरूले नसुनेको अवस्था थियो, अटेर गर्नुभयो।
अटेर गर्नु।
र जब मुख्यमन्त्रीले ज्यूले आएर यहाँ बन्द गरिदिनु भयो त्यसपछि उहाँहरू नगरपालिकासँग गुहार माग्न आउनुभयो चाहिँ हाम्रो यसरी लगानी धेरै परेको छ, हाम्रो चाहिँ अब के गर्ने हो, अन्यल भयो भनेर भनिसकेपछि त्यतिखेर त म यहाँ थिएन। हाम्रो उपमेयरज्यूले तत्काल तपाईँको चाहिँ यसलाई चाहिँ सञ्चालन गर्नभन्दा पनि उहाँहरूलाई चाहिँ अब चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ उहाँले स्वीकृति दिनुभएछ। अब त्यो त्यस पश्चात चाहिँ म जब आएँ, आइसकेपछि उहाँहरूलाई पनि बोलाएर तपाईँहरूले यो यो मापदण्डहरू छ, तपाईँले के के पुरा गर्नुभएको छ, अब हामी अनुगमन गरे पश्चात बल्ल तपाईँहरूलाई चाहिँ हामी सञ्चालन गर्ने चाहिँ हामी चाहिँ अनुमति दिन्छौँ भनेर भनियो। र उहाँहरूले चाहिँ जे जे कुराहरू त्यसमा तपाईँको चाहिँ टिक मार्कै थियो, के के हुनुपर्ने, के के छ कि छैन, यी सबै कुराहरू गरिसकेपछि चाहिँ हामीले सञ्चालन गर्नको लागि दियौँ। र त्यसमा पनि हामीले चाहिँ मैले के एउटा उ गरेँ भने जब यहाँ तपाईँको चाहिँ अस्पताल खोलेको छ, यहाँको अस्पताल चाहिँ एउटा भनौँ न मापदण्ड पनि अलिकति पुरा नभएको जस्तो अवस्था, र चाहिँ बिरामीसँग चाहिँ ज्वरो आएर चाहिँ अस्पताल भर्ना हुँदाखेरि पनि बिहान उठ्दाखेरि चाहिँ 20,000 रुपियाँ तिर्नुपर्ने अथवा 15,000 तिर्नुपर्ने अवस्था हुनु हुँदैन। र जुन तपाईँको ल्याबहरू सञ्चालन छ, अन्य तपाईँको एक्सरेहरू छ, यसलाई पनि तपाईँहरूले अब सबै तपाईँहरूको बरु एउटा सङ्गठन बनाउनुहोस् अस्पतालको, र निजी अस्पतालहरूबाट सबै सेवाहरू एकरूपता आउनु पर्यो। त्यसमा तपाईँको बोर्डमा तपाईँको लेख्नु पर्यो, तपाईँले बिरामीसँग कति लिने, के के जाँच गरेको कति कति हुन्छ। र त्यो तपाईँको के छ भने हामीले नेपाल सरकारको चाहिँ सञ्चालन भएको अस्पताल र तपाईँको प्राइभेटहरूको पनि तपाईँको चाहिँ उसलाई लिएर चाहिँ त्यो बिचमा रहेर चाहिँ गर्नुपर्छ। र यो अस्पताल अहिले जुन चाहिँ सञ्चालन तपाईँको भइराखेको छ, अब यो मापदण्ड तपाईँको अहिले पुरा भएको अवस्था छैन। अरू सबै मापदण्ड पुरा भए पनि तपाईँको चाहिँ जुन स्ट्रक्चर जुन उहाँहरूको चाहिँ छ भवन, त्यो तपाईँको चाहिँ मापदण्ड पुरा भएको छैन। किनभने उहाँहरूले अस्पताल बनाउनको प्रयोजनमा त्यो भवन बनिरहेको अवस्था छैन, कसैको घर भाडामा लिएर त्यहाँ सञ्चालन गरिरहेको अवस्था हो।
तर अघि मेयर साहबले भनिरहँदाखेरि उहाँहरूले चाहिँ अस्पतालले दिने सेवाको गुणस्तर र मूल्यको जुन कुरा गर्नुभयो होइन, त्यो गुणस्तरमा त कायम गर्नु पर्यो, तर मूल्य चाहिँ योभन्दा बढी लिन पाइँदैन भनेर चाहिँ तोकिदिनु चाहिँ उपयुक्त हुन्छ होला मेयर साहब, होइन?
हजुर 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 एकदमै हो। त्यसैको लागि हजुर गर्छ, हो हो हो
किनभने त्योभन्दा कममा त जसले पनि गर्न सक्ने भयो होइन चाहेर, किनभने त्यो फेरि प्रतिस्पर्धा चाहिँ अन्त हुन्छ ठ्याक्कै तोकिदिँदाखेरि चाहिँ होइन।
अन्त हुन्छ। हजुर हजुर हजुर। अब त्यसलाई तपाईँ के गर्यो भने वा हामीले अब त्यो मैले भने नि तपाईँको सञ्चालनमा छन्, तर अब तपाईँको चाहिँ नगरपालिकालाई जस्तो 10% उहाँहरूले चाहिँ उपलब्ध सेवाहरू उपलब्ध गराउनु पर्ने त्यो कुराहरू पनि थिएनन्। र उहाँहरूलाई अहिले जुन चाहिँ सञ्चालन गर्न दिएका छौँ, उहाँहरूलाई 2 वर्षभित्रमा आफ्नो भवन तपाईँको तयार पारेर तपाईँहरूले व्यवस्थित तरिकाले चाहिँ आफ्नो चाहिँ अस्पताल सञ्चालन गर्नुहोला भनेर मात्रै छ। अहिले पनि मान्छेमा के छ भने यहाँ एउटा घटना पनि त्यस्तै किसिमको घट्यो होइन, त्यसमा तपाईँको चाहिँ अब मेयरले यो सञ्चालन गर्न दिएर चाहिँ यसरी घटना घट्यो भनेर पनि यसलाई अतिरञ्जित गरेर चाहिँ उ गर्ने काम गरियो। हाम्रो काम भनेको बाधा अड्काउ फुकाउनु पनि काम हो नि त, नगरपालिकाले स्वीकृति दिने हो, तर सञ्चालन गर्नको लागि यो मापदण्ड पुरा गर र अब जुन सञ्चालनमा अब नयाँ आएका जुन छन् तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ मापदण्ड अनुसारको सम्पूर्ण भवन पूर्वाधारदेखि लिएर सबै कुरा चाहिँ व्यवस्थित भइसकेपछि मात्रै हामी दर्ता गराउँछौँ। जो सञ्चालनमा रहिरहेका छन् उहाँहरूलाई चाहिँ कम्तीमा 2 वर्षभित्रमा तपाईँहरूले आफ्नो भवन चाहिँ बनाएर त्यसमा तपाईँले चाहिँ सेवा सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो शर्तमा तपाईँको दिएका छौँ। र जुन अघि हजुरले भन्नुभयो चाहिँ हामीले तपाईँको चाहिँ यो जुन त्यो विभिन्न तपाईँको बेड चार्जहरूदेखि लिएर अरू विभिन्न कुराहरू छ, त्यसले तपाईँको चाहिँ त्यो कुरामा एकरूपता हुनुपऱ्यो र जनताले यहाँ सञ्चालन भए अनुरूपको तपाईँहरूले चाहिँ सुविधा पनि त्यही किसिमले जनताले चाहिँ आभास गर्नुपऱ्यो। चाहिँ म आज ज्वरो आएर अथवा चाहिँ केही भएर म गएको थिएँ, मैले आज यति तिरो भनेर चाहिँ रुने अवस्था हुनु भएन। किनभने अहिले यो तपाईँको हाम्रो देशै कोभिडले त्यो जुन 3 वर्षको तपाईँको कोभिडले गर्दाखेरि सबै तपाईँको चाहिँ व्यवसायहरू सबै किसिमका कामहरू अहिले तपाईँको धराशायी बनेको छन्। मान्छेहरू चाहिँ घर घर तपाईँको चाहिँ बेरोजगारी समस्या तपाईँको देखिएको छ। आखिर पैसा तपाईँको आवश्यकता छ, तर पैसा कमाउन त तपाईँको धेरै ठुलो गाह्रो छ। र हामीले चाहिँ त्यस्ता मान्छेहरूलाई पनि यो ठाउँमा चाहिँ सबै सम्पन्न भएको मान्छे मात्रै अस्पतालमा आउँदैन नै भन्ने कुरालाई पनि बुझ्नु पर्यो।
सामुदायिक विद्यालयमा भर्ना गर्ने र परीक्षा चाहिँ सामुदायिक विद्यालयमा दिने, तर त्यो बिचको समय पढ्न चाहिँ बोर्डिङ स्कुल भनेर पढाउने एउटा टाटी जस्तो बनाएको छ, त्यहाँ पढाएको छ, अभिभावकसँग चर्को मूल्य लिएको छ र त्यो दर्ता पनि छैन। त्यस्तो अवस्था धेरै पालिकाहरूमा मैले देखिराखेको छु। यो चाहिँ तपाईँहरूले अनुगमन कसरी गरिरहनु भएको छ र यस्तो अवस्था तपाईँको पालिकाभित्र छ कि छैन?
हाम्रो पालिकामा चाहिँ यो किसिमको दर्तै नभएर सञ्चालनमा रहेको अवस्थाहरू छैन। र तपाईँको यहाँ कस्तो छ भने अहिले जुन ठुल्ठुला स्कुलहरू, हाई स्कुलहरू जुन छन् माध्यमिक तहका, ती स्कुलमा चाहिँ अटोमेटिक इङ्ग्लिस मिडियम तपाईँको अहिले क्लास सञ्चालन गरे पश्चात बोर्डिङमा जुन पढ्ने बच्चाहरू 4 5 सम्म तपाईँको 6 सम्म त्यहाँ पढ्ने र त्यस पछाडि तपाईँको चाहिँ निजी विद्यालयमा आएर तपाईँको पठन पाठन गर्ने तपाईँको चाहिँ यो ट्रेन्ड तपाईँको बढेको छ। अहिले तपाईँको भर्नाको अब जस्तो अहिले त यो आन्दोलनले गर्दाखेरि पनि भयो, नभए भर्नाको लागि पनि यहाँ तपाईँको सोर्स लगाइदिनु पर्ने हुन्छ। मेरो बच्चा चाहिँ यसरी भर्ना गर्न खोजेको, विद्यालयमा चाहिँ पुरै चाहिँ अब विद्यार्थी सङ्ख्या भइसक्यो भनेर भन्नुहुन्छ, यति गराउनु पर्यो भनेर त्यो किसिमको अहिले चाहिँ यो तपाईँको 3-4 वर्षमा, 3 वर्ष भनौँ न यतातिर आएर चाहिँ हाम्रो सरकारी स्कुलहरूले पनि तपाईँको राम्रो तपाईँको चाहिँ
भनेको सामुदायिक स्कुलप्रति अभिभावकको विश्वास बढेको छ।
विद्यार्थीहरूको अहिले अभिभावकको अहिले चाहना छ, विश्वास बढेको छ अहिले तपाईँको। अब उहाँहरूले पनि किनभने अब जस्तो अहिले चाहिँ हेड सरहरू पनि त हाम्रै लेभलको हाम्रै साथीहरू चाहिँ हुनुहुन्छ। हिजो हामी भन्थ्यौँ ए फलानु विद्यालयले यसो गर्यो उसो गर्यो भनेर हामी हाँसोमा उठाउँथ्यौँ, आज त्यो ठाउँमा त उहाँहरू पनि नेतृत्व गर्दै हुनुहुन्छ। अब जस्तो हिजोको दिनमा चाहिँ फलानु पालिकामा यसो भयो, अर्को कुरा केही भयो अरे, नराम्रा कुराहरू पनि तपाईँको थियो नि त पहिला विकृतिहरू। अब त्यो कुरा डाइरेक्ट तपाईँको हुने हुँदाखेरि म तपाईँको उहाँहरूलाई भनिदिने पनि गर्छु, ल अब हामीले तपाईँहरूले हिजो हामी हाँसो गर्थ्यौँ अरूको लागि, आज मेरो लागि पनि हाँस्ने ठाउँमा अरूले देखिरहनु भएको छ र तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा त तपाईँहरूले पनि अब हाँसो लगाउने काम गर्नु भएन, हामीले मिलेर के गर्नुपर्छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ भनेर भनेका छौँ होइन।
मेयर साहब, अब हामी अन्तिममा छौँ मेयर साहब होइन, अब यो 50 मिनट करिब भयो र पनि तपाईँसँगका कुराकानी अझै सकिएको छैन, कति प्रश्नहरू अनुत्तरित नै हुने भयो आज, किन समय छैन।
हजुर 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 हजुर
म एउटा प्रश्न चाहिँ तपाईँलाई गर्न चाहेँ, यो चन्द्रपुर नगरपालिकामा जुन अपेक्षा लिएर, जुन खालको सोच लिएर तपाईँ वडाध्यक्ष हुँदै मेयरमा आउनु भएको छ होइन, कतिपय पालिकाका मेयर साहबहरूको भनाइ पनि आउँछ, यो 3 वर्ष त बितिहाल्यो, अब 2 वर्ष कसरी बिताउनु भनेर त्यो एक खालको मेयरहरू आफै फ्रस्ट्रेट हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यो अवस्था किनभने सङ्घले पनि त्यो खालको अधिकार र स्रोत नदिरहेको, प्रदेशबाट पनि त्यो नपाइरहेको होइन, स्थानीय तहमै पनि एउटै पालिकाबाट निर्वाचित भए पनि जनप्रतिनिधिहरू बीच विभाजित मानसिकता होइन, फरक फरक पार्टी भएकाहरूको त झन् समस्या छँदैछ, कार्यपालिकामा बहुमत र अल्पमतको खेल, यी यावत विषयहरू छन् होइन। अनि प्रत्येक वडामा दामाशाही रूपमा भागभन्डा गर्नुपर्ने बजेट, हिजो तपाईँ पनि वडा अध्यक्ष भएर आउनु भएको छ होइन, यसले गर्दाखेरि मेयरहरू आजित हुनुहुन्छ, मेयर छु तर मेरो हातमा केही पनि छैन होइन, न शक्ति त छ होइन, बजेट विनियोजन गर्ने त मैले हो, तोक लाउने त मैले हो, अन्तिम त्यो प्रमाणीकरण गर्ने त मैले हो, तर मेरो हातमा केही छैन, किन बस्ने मेयर? यस्ता प्रश्न, यस्ता जवाफहरू बाहिर भन्नुहुन्न तर भित्र भन्नुहुन्छ। तपाईँ चाहिँ अब अलिक खुला मान्छे, खुला हृदयको मान्छे होइन, तपाईँ चाहिँ भनिदिनुहोस् न के छ त्यो समस्या? तपाईँलाई चाहिँ यो खालको 3 वर्ष पीडादायक भएर आउँदो 2 वर्ष कहिले जाला जस्तो छ कि आउँदो कार्यकाल पनि मेयर हुन पाए हुन्थ्यो भन्ने छ?
यस्तो छ यो तपाईँ कस्तो भने जस्तो चाहिँ अब पालिकाहरूमा जस्तो अहिले हामीले भनौँ न चाहिँ चन्द्रपुर नगरपालिका चाहिँ एउटा चाहिँ हाइवेसँग पनि अलिकति टच भएको र यहाँ तपाईँको अलिकति मानिसको तपाईँको जुन एउटा किसिमको विचारधारणा छ त्यो र तपाईँको चाहिँ हाम्रा तलका तपाईँको नगरपालिकासँग चाहिँ त्यसलाई तपाईँको चाहिँ तुलना गर्न पनि मिल्दैन होइन। र त्यहाँ तपाईँको चाहिँ कस्तो रह्यो भने चाहिँ अब अहिले हामीले यसो कुनै कुनै पालिकाहरूमा चाहिँ हेरिरहेका छौँ, देखिरहेका छौँ, त्यहाँ तपाईँको चाहिँ त्यो तपाईँको जातको तपाईँको एउटा किसिमको पनि दम्ब, अब एउटा जातको मेयर छ भने उसले अरू जातका मान्छेहरूसँग गफै गर्न नहुने होइन, कुनै पार्टीबाट उसले चाहिँ बिलोङ गरेर तपाईँको चुनाव जितेछ, उसले फरक पार्टीलाई हेर्न पनि नचाहने, यो सबै अवस्थाले गर्दाखेरि तपाईँको चाहिँ यो समस्याहरू हजुरले जुन जुन कुराहरू भन्नुभयो त्यो समस्या देखिएको। तर कस्तो हो भने हामी आज तपाईँको चाहिँ म आफ्नो हिसाब किताबले भन्छु, म चन्द्रपुर नगरपालिकाको मेयर, म कुनै पार्टीबाट तपाईँको आस्था राखेर यहाँ चुनावमा त लडेँ, मान्छेले देखेका छन्, तर मैले त्यही पार्टीका मात्रै मान्छेको कामहरू गर्ने र त्यो पार्टीभन्दा फरक पार्टीका मान्छेलाई चाहिँ मैले चाहिँ कुनै किसिमको चाहिँ सहयोग नगर्ने भन्ने कुराहरू त्यो मनमा कहिले कसैले हो।
तपाईँले निर्वाचित हुँदै पनि भन्नुभएको थियो होइन, म अब एउटा पर्टिकुलर पार्टीको मात्र रहिनँ है, अब म सबैको हो, सबैको भएर काम गर्छु भनेर त भन्नुभएको छ होइन।
हजुर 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 हजुर
मैले तपाईँसँग जान्न चाहेको चाहिँ त्यो तपाईँलाई मेयर हुन पाए होइन, जनताको सेवा गर्न पाए भन्ने एक खालको तपाईँमा पनि आकाङ्क्षा थियो नि त होइन, त्यो ह्रास हुँदै गइरहेछ कि स्थिर छ कि बढ्दै गएको छ?
हजुर। यस्तो छ, त्यो तपाईँको कस्तो छ भने जुन जनताको तपाईँको एउटा अपेक्षा लिएर तपाईँको आइयो र जुन अघि हजुरले भन्नुभयो नि 3 वर्ष कार्यकाल अब चाहिँ सकियो, अब 2 वर्ष कसरी सक्ने हो भनेर मान्छे तपाईँको चाहिँ मेयर भनौँ न अलि धेरै जसो मेयरहरूको त्यो कुराकानी आइरहेको छ भन्नुहुन्छ। मेरो हिसाबमा चाहिँ के हो भने मैले तपाईँको जुन कुरा गरेको छु यो कुरा के हो भने भोलि म यही ठाउँमा बस्ने हो, यही ठाउँमा चाहिँ जन्मे, हुर्के, बढेँ, सबै कुरा हो। भोलि म पदमा भइनँ भने पनि जनताको ती समस्या लिएर म आफू भइनँ भने पनि अरूको लागि तपाईँको दौडिनै पर्छ। र आफू तपाईँको पदमा चाहिँ रहेर काम गर्नु र तपाईँको पद बाहिर रहेर काम गर्नुमा धेरै फरक पर्छ। त्यो भएको कारणले गर्दाखेरि के छ भने मैले जति पनि तपाईँको भनौँ न म आफू चाहिँ मलाई अलिक सहजै हुँ जस्तो लाग्छ। मैले कसैप्रति रिस दोह तपाईँको चाहिँ त्यस्तो किसिमको मसँग कहिल्यै छैन। तर के हो भने राम्रो कुरा लिएर आउनुहुन्छ भने त्यो तपाईँको सबैको कुराहरू सुनेर त्यसलाई स्वीकार्य गर्न तयार छ। नराम्रो कुरा हो चाहिँ गलत कुराहरू चाहिँ गर्न खोजिरहेको छ भने त्यसमा म आफ्नै पार्टीको आफ्नै परिवारको कुनै मान्छे भए पनि मबाट त्यो काम हुँदैन। र हामीले के हो भने जतिन्जेलसम्म यो संस्थामा रहिरहेका हुन्छौँ, यो कुर्सीमा आज बसिरहेका छौँ, यो कुर्सीको गरिमा र ओतलाई चाहिँ तपाईँको बढाएर राख्नुपर्छ। हामीले एउटा मेरो आफ्नो हिसाब किताबले गर्दाखेरि आज युवाहरूको तपाईँको चाहिँ एउटा क्रेज देशभरि बढिरहेको अवस्था मलाई पनि त्यही सम्झेर चाहिँ मानिसहरूले तपाईँको चाहिँ मलाई चाहिँ निर्वाचन गर्नलाई चाहिँ भोट हालेर जुन सहयोग गर्नुभयो, ती मान्छेहरूले चाहिँ मैले कस्तो मान्छेलाई चाहिँ निर्वाचनमा चाहिँ भोट हालेछु, आज केही पनि कुराहरू भएन भन्ने कुरा उहाँहरूको जुन शिर तपाईँको ठाडो थियो त्यो शिरलाई चाहिँ म निहुरिन दिँदिनँ र कसैले पनि दिनु हुँदैन। किनभने हामीसँग धेरै इच्छा आकाङ्क्षा राखेर मान्छेहरूले चाहिँ जुन एउटा तपाईँको चाहिँ सोच बनाएर चाहिँ गरेका छन्, ती मान्छेहरू ती अब बुवा आमा भनौँ न बाल वृद्ध ती सबैको चाहिँ हामीले एउटा आफूले जहिलेसम्म तपाईँको यो ठाउँमा रहन्छ यो संस्थाको हितको लागि र यो ठाउँबाट जुन सेवा प्रवाह गरेर जनताले जुन सेवा लिने छ त्यसमा तपाईँको चाहिँ कहिले पनि यो काखा र पाखा यो मेरो र अर्को भनेर हामीले यसमा कहिले सोच बनाउनु हुँदैन। त्यो बनाइएन भने भोलि यो त तपाईँको चाहिँ अजम्बरीको बुटी होइन, भोलि अर्को पनि हुनसक्छ। जतिखेर छोड्दै जाँदाखेरि पनि एउटा गौरवले तपाईँको छाती पनि तपाईँको चाहिँ चौडा भएर चाहिँ मैले चाहिँ आफ्नो बेला यो यो गरेँ चाहिँ मलाई यसमा चाहिँ गर्व छ भनेर चाहिँ मैले यो अहिले त अझ मेरो सुरुवात हुँदैछ कामको, यो 84 भित्रमा मैले आफूलाई चाहिँ जतिखेर चाहिँ तपाईँको चाहिँ यो ठाउँबाट छोड्दै जाँदाखेरि मैले चाहिँ चन्द्रपुर नगरपालिकालाई जुन कुरा गर्छु भनेको थिएँ त्यसमा चाहिँ मैले यतिसम्म काम गरेँ भनेर चाहिँ मेरो चाहिँ छाती चौडै हुन्छ जस्तो लाग्छ। मलाई शिर निहुराएर चाहिँ निक्लिनुपर्छ जस्तो मलाई लाग्दैन।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण संवादका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर नमस्कार, हजुरलाई पनि धेरै धेरै नमस्कार छ। अब हजुरले पनि मेरो आफ्नो चाहिँ मनमा लागेका कुराहरू चाहिँ मैले सबैजनालाई भेटेर भन्न गर्न सक्दिनँ थिएँ होला। आज हजुरको चाहिँ यो एबी न्युज टेलिभिजनबाट सम्पूर्ण श्रोताहरूले चाहिँ एउटा चाहिँ सँग चाहिँ सुनाउने जुन एउटा माध्यमको रूपमा यहाँले चाहिँ आज मलाई जुन बोलाउनु भयो त्यसको लागि पनि यहाँहरूप्रति म चाहिँ धेरै आभारी छु र म यहाँहरूलाई यो चन्द्रपुर नगरपालिकाको तर्फबाट र व्यक्तिगत सञ्जय काफ्लेको तर्फबाट पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले चन्द्रपुर नगरपालिकाका मेयर सञ्जय कुमार काफ्लेज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी उहाँले निर्वाचन अगाडि जनताका माझ गर्नुभएको कमिटमेन्ट, प्रतिबद्धता र यो बिचको 3 वर्ष अवधि पुगिसक्दा गरिएका प्रयत्नहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ र एउटा मेयर सँग कति अधिकार हुन्छ, कति शक्ति हुन्छ, कति स्रोत हुन्छ र उसले कति डेलिभरी गर्न सक्छ र त्यो मेयरको मात्रै होइन, त्यहाँभित्र रहेका कार्यपालिका सदस्यहरू, वडा अध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू र सँगसँगै आम जनताको साथ, सहयोग र समर्थनमा पनि भर पर्छ। त्यसकारणले जनप्रतिनिधिलाई 5 वर्ष निर्वाचित गरेपछि हटाउन सकिन्न, 5 वर्ष साथ दिनुभन्दा विकल्प छैन विकासका लागि। यो पनि हामी आग्रह गर्दै आजको लागि यति नै। हामी भोलि फेरि नयाँ व्यक्ति र नयाँ प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि मेयर सञ्जय कुमार काफ्लेज्यू, म सञ्चालक शिव अधिकारी, प्राविधिक सहायक सन्तोष चन्द लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।